के लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो यो विश्वकपमा गोल्डन बुटका लागि कम्पिटिसन गरिरहेका हुन्? यो प्रश्नको जवाफमा हो भनेर निष्कर्षमा पुग्न अहिले नै हतार हुन्छ। तर एउटा कुरा चाहिँ निश्चित छ कि क्रिस्टियानो रोनाल्डोले यो विश्वकपमा गोलको खाता खोलेपछि उनको कन्फिडेन्स चाहिँ पक्कै बढेको छ। खास गरी लियोनल मेस्सीले लगातार गोल गर्दै आफ्नो दबदबा कायम राखिरहेका बेला। यति मात्र कहाँ हो र, रोनाल्डोले अर्को ऐतिहासिक कीर्तिमान पनि आफ्नो नाममा लेखाएका छन्। उज्बेकिस्तान विरुद्ध पहिलो हाफमै 2 गोल गर्दै उनी विश्वकपका 6 फरक संस्करणहरूमा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। यो भनेको उनले पहिलोपल्ट खेलेको विश्वकप सन् 2006 देखि 2026 सम्म हरेक विश्वकपमा गोल गर्ने खेलाडी। त्यसैले त उनलाई गोल मेसिन पनि भन्ने गरिएको छ। गएको रातपछि उनी विश्वकपमा गोल गर्ने दोस्रो सबैभन्दा जेठा खेलाडी पनि बनेका छन्। यो कीर्तिमानको 1 नम्बरमा क्यामरुनका रोजर मिल्ला छन्। उनले सन् 1994मा 42 वर्षको उमेरमा रुस विरुद्ध गोल गरेका थिए। रोनाल्डो अहिले 41 वर्षको उमेरमा विश्वकप खेलिरहेका छन्। हेर्नुहोस् त, 41 वर्षको मान्छेलाई सम्झिनुहोस् त, कमसेकम हाम्रो नेपालको कन्टेक्स्टमा। जे होस्, पोर्चुगललाई समर्थन गर्न रङ्गशाला पुगेकादेखि टिभीमा प्रत्यक्ष हेरिरहेका समर्थकसम्म उनीहरूले जे हेर्न चाहेका थिए त्यो हिजो देख्न पाए। कतिपय समर्थकले अझै अगाडि बढेर रोनाल्डोले मेस्सीले जस्तै विश्वकपमा ह्याट्रिक गरून् भन्ने पनि चाहेका थिए, तर यसपल्ट उनीहरूले 2 गोलमै चित्त बुझाउनु पर्नेछ। बरु रोनाल्डोका समर्थकले अर्को एउटा निराशाजनक श्रृङ्खलाको अन्त्य पनि देखेका छन्। त्यो भनेको रोनाल्डोले योभन्दा अगाडि लगातार 10वटा प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेले पनि गोल गर्न सकेका थिएनन्। तर यस्तो रक्षा पङ्क्ति विरुद्ध उनले त्यो खडेरीको अन्त्य गरेका छन् जसले मैत्रीपूर्ण खेलहरूमा समेत अनुभवी खेलाडीहरूलाई रोक्न सक्दैन। उज्बेकिस्तान यो लेभलको प्रतिद्वन्द्वी अर्थात् पोर्चुगललाई रोक्न पूर्णत असमर्थ देखियो। खेलको स्तर हेर्दा पोर्चुगलको 5 गोलको जितको अन्तर पनि वास्तविक खेलचित्रको तुलनामा कम जस्तो लाग्थ्यो। पोर्चुगलले अझै धेरै गोल हान्नु पर्थ्यो जस्तो लाग्थ्यो। कतिपयले सोसल मिडियामा लेख्दै थिए, जर्मनीले उज्बेकिस्तानलाई भेटेको भए कति हदसम्म कुन हदसम्म ह्यारेस गर्थ्यो होला भनेर। खैर, फुटबलका एक महान खेलाडी रोनाल्डोले इतिहास रचेका छन्। यसअघि रोनाल्डोलाई बल पास नदिएको भनेर आलोचित बनेका उनका टिममेटले पनि शान्तिको सास फेर्न पाएका छन्। टिमका म्यानेजर रोबर्टो मार्टिनेजले पनि कम्तीमा अहिलेका लागि जवाफ पाएका छन्। कतिपयले फिफालाई पनि व्यङ्ग्यात्मक धन्यवाद दिएका छन्, किनकि रोनाल्डोलाई समूह चरणका पहिलो 2 खेलको निलम्बनबाट फिफाले छुट दिएको थियो। यता पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनेज भने एक सातादेखिको निरन्तर आलोचनापछि पनि क्रिस्टियानो कसरी यति प्रभावशाली रूपमा फर्किए भन्ने सोचमा परेका थिए। रोनाल्डोले उज्बेकिस्तान विरुद्ध पोर्चुगलको तेस्रो अनि आफ्नो दोस्रो गोल गरेपछि मार्टिनेजले भनेका छन्, मैले केही दिन अघि उनलाई सोधेको थिएँ, यो जेनेटिक हो कि अथक मेहनतको परिणाम? सायद दुवै होला। फुटबलमा लामो समयसम्म उच्च स्तरमा टिकिरहनुभन्दा ठुलो मूल्याङ्कन अरू केही हुन सक्दैन। रोनाल्डोको उपलब्धिलाई सानो बनाउने प्रयास गर्नु अनुचित हुनेछ, तर पोर्चुगलको वास्तविक आवश्यकताको सन्दर्भमा हेर्दा यति कमजोर प्रतिद्वन्द्वी विरुद्धको उनको पुनरागमनले वास्तवमै के प्रमाणित गर्यो भन्ने प्रश्न उठ्न सक्छ। The guardian आफ्नो टिप्पणीमा लेख्छ, यदि यो प्रदर्शन साँच्चै उत्कृष्ट हो भने त्यही स्तरको खेल क्वार्टर फाइनलमा लियोनल मेस्सी र अर्जेन्टिना जस्ता बलिया प्रतिद्वन्द्वी विरुद्ध पनि दोहोर्याएर देखाउनु पर्ने हुन्छ रोनाल्डोले। हालको सम्भावित नकआउट समीकरण हेर्दा त्यो असम्भव परिदृश्य पनि होइन। त्यसैले उज्बेकिस्तान विरुद्धको चम्किलो प्रदर्शनले केही आलोचनालाई तत्कालका लागि शान्त पारे पनि कठिन र उच्च स्तरीय खेलहरूमा रोनाल्डो कति प्रभावकारी रहन्छन् भन्ने मुख्य प्रश्न भने अझै पूर्ण रूपमा समाधान भएको छैन। तैपनि रोनाल्डोको खेलको सुरुवात गराएको त्यो हाफ भली यो विश्वकपका सबैभन्दा रोमाञ्चक र नाटकीय क्षणहरूमध्ये एक बनेको छ। वास्तवमा कसैले पनि रोनाल्डो चुपचाप ओझेलमा पर्लान् भन्ने अपेक्षा गरेको थिएन। यसअघि नुनो मेन्डेजको क्रसमा उनी थोरै पछाडि परेका थिए र कति सानो अन्तरले बल छुट्यो भनेर हातको सङ्केत समेत गरेका थिए। तर जब जोआओ कान्सेलो बाइलाइनसम्म पुगे र कटब्याक पास दिए, यसपल्ट टाइम मिलाउने क्रममा कुनै गल्ती भएन। 6 यार्डको दूरीबाट आएको बललाई रोनाल्डोले शक्तिशाली प्रहार गर्दै गोलमा परिणत गरे। त्यसपछि उनी प्राविधिक क्षेत्रतर्फ दौडिए र पोर्चुगल टोलीका झन्डै सबै सदस्यले उनलाई घेरेर गोल सेलिब्रेसन गरे। उज्बेकिस्तानका उत्साही समर्थकहरूलाई अलग राख्ने हो भने त्यो क्षण रङ्गशालामा रहेका झन्डै 60,000 दर्शकका मोबाइल क्यामेरा एकैसाथ सक्रिय भए जस्तो देखिन्थ्यो। तर रोनाल्डोका समर्थकहरूले फेरि चाँडै नै अर्को क्षणको प्रतीक्षा गर्न थाले। त्यो पनि आइहाल्यो। ओडिजियोन खाम्रोबेकोभले पेड्रो नेटोमाथि फल गरेपछि पेनाल्टी क्षेत्रभन्दा ठिक बाहिरबाट पोर्चुगलले फ्री किक पायो। समर्थकहरूलाई लागिरहेको थियो यो फ्री किक रोनाल्डोले हान्नेछन्, त्यसैले रोनाल्डोको नाम गुन्जाउन थाले उनीहरू। गाला फुलाउने, काँध कसेर उभिने र बिस्तारै पछाडि सर्ने। फ्री किकभन्दा अगाडि रोनाल्डोका परिचित हाउभाउ फेरि पनि देखिए। सबैलाई लाग्यो अब उनले नै फ्री किक हान्नेछन्, तपाईँलाई पनि सायद त्यही लागेको थियो। तर लास्टमा उनले होइन, नुनो मेन्डेजले दौडिएर बल हाने र त्यसलाई जाली चुमाए। उज्बेकिस्तानका गोलकिपर अब्दु भोखिद नेमातोभ पूर्णतः झुक्किए। यसबाट फेरि के प्रमाणित भयो भने फुटबल वास्तवमै टिम गेम हो। खेलपछि त्यो फ्री किकबारे क्रिस्टियानोले भनेका छन्, मैले नुनोलाई भनेको थिएँ गोलकिपरलाई झुक्क्याउँ भनेर। उज्बेकिस्तानका खेलाडीहरू सजिलै त्यो योजनामा फसे पनि। त्यसपछि अजिजोन म्यानिएभको एक गोल फलका कारण रद्द भएपछि उनीहरूको छोटो प्रतिरोध पनि समाप्त भयो र रोनाल्डोले फेरि प्रहार गरे। यसपटक आक्रमणको योजना स्पष्ट थियो। ब्रुनो फर्नान्डेजले मध्य भागमा खुलेको ठाउँको फाइदा उठाउँदै बबाल पास दिए, त्यसलाई रोनाल्डोले इजी एङ्गलबाट गोलमा परिणत गरिदिए। नोटेबल कुरा के भने यो म्याचमा कुनै पनि अन्डरडगको परिकथाले मेन अट्र्याक्सनलाई ओझेलमा पार्न सक्ने अवस्था थिएन। सम्पूर्ण रङ्गशाला र फुटबल जगतको ध्यान रोनाल्डोको प्रदर्शनमा केन्द्रित थियो। वास्तवमा उनले ह्याट्रिक पनि पुरा गर्न सक्थे। जोआओ कान्सेलोको अर्को क्रसमाथि रोनाल्डोले उत्कृष्ट फ्लिक गर्दै बल गोलतर्फ पठाएका पनि हुन्, तर गोलकिपरले त्यसलाई असफल पारिदिए। यो खेलमा आफ्नो स्टार खेलाडी रोनाल्डोलाई बारम्बार बल उपलब्ध गराउनु पोर्चुगलको दोस्रो हाफको मुख्य रणनीति बन्नु लगभग निश्चित जस्तो थियो। झन्डै एक घन्टाको समयतिर फेरि पनि रोनाल्डोले फ्री किक लिन लागेको जस्तो देखाउँदै डिफेन्स लाइनको अगाडि दौडिए र ब्रुनो फर्नान्डेजको चिप पास भेटे, तर गोलकिपर छिटो निस्केर त्यसलाई रोक्न सफल भए। रोनाल्डोले त्यस क्रममा धक्का खाए, तर उज्बेकिस्तानलाई अझ ठुलो क्षति त्यसपछि आएको कर्नरले पुर्यायो। ब्रुनोले लो कर्नर प्रहार गरेका थिए। बल भिडभाड पार गर्दै अगाडि बढ्यो र अन्तत त्यसले ब्याडलक्की मानिएका अब्दुकोदिर खुसानोभको शरीरमा ठोक्किँदै गोल लाइन पार गर्यो। गोलकिपर नेमातोभले रोक्ने प्रयास त गरे, तर सफल हुन सकेनन् र बल पोस्टभित्रै छिर्यो। अस्टिन म्याक्फी, जो पोर्चुगल र एस्टन भिल्लाका सेट पिस कोच पनि हुन्, उनले रोबर्टो मार्टिनेजसँग टच लाइनमै अँगालो हाले। हुन पनि उनीहरूले आफ्नो सेट पिस योजनामा राखिएका धेरै क्रिएटिभ स्ट्रेटेजिज सफलतापूर्वक कार्यान्वयन गरेका थिए। मार्टिनेजले यसबारे भनेका छन्, सेट पिसहरू अस्टिनका लागि एक किसिमको जुनुन हो। तर पनि म्याक्फीको त्यो जुनुनले क्रिस्टियानो रोनाल्डोको गोलप्रतिको लगावलाई उछिन्न सक्ने अवस्था थिएन। खेलको बाँकी भाग मूलत यही प्रश्नमा केन्द्रित रह्यो कि के उनका सहकर्मीहरूले उनलाई राइट प्लेसमा बल पुर्याउन सक्छन्, किनभने रोनाल्डो अहिले प्राय अत्यन्त अगाडि अर्थात् हाई पोजिसनमा देखिन्छन्। उनका केही प्रहारहरू रोकिए, केही बाहिर गए र अन्त्यतिर उनको एक प्रयास निकै कठिन अवस्थामा पनि लक्ष्यमा पुग्न सकेन। राफाएल लियाओको पावरफुल सटले अन्तिमतिर सबैको ध्यान खिचेकै हो, तर रोनाल्डो क्यामेरातर्फ हेर्दै I'm back भन्दै चिच्याए र फेरि पनि खेलको सबैभन्दा ठुलो आवाज उनकै बन्यो। यो जितसँगै पोर्चुगल समूह के को शीर्ष स्थानमा पुगेको छ। यता अर्जेन्टिनाका लियोनल मेस्सीले पनि आफ्नो रेकर्ड सुधारिरहेका छन्, जसले यस विश्वकपमा रोनाल्डो र मेस्सी बीचको प्रतिस्पर्धा अझ रोचक बनाएको छ। र पोर्चुगलको अबको अपोनेन्ट गए रातिको भन्दा अलिक टफ छ। पोर्चुगलले अब कोलम्बियासँग खेल्नेछ। कोलम्बिया जेम्स रोड्रिगेजको टिम हो, उनी नै यो टिमको कप्तान हुन्। जेम्स रोड्रिगेज अहिले त्यति फर्ममा छैनन्, तर 2014मा सनसनी मचाएका जेम्स साँच्चै फर्ममा फर्किए भने पोर्चुगललाई अप्ठ्यारो पार्न सक्ने खालका खेलाडी हुन्। यद्यपि पोर्चुगलमा यति बेला बेस्ट मिडफिल्ड छ भनेर भनिन्छ, यद्यपि त्यो बेस्ट मिडफिल्डको करामत बलियो टिमसँगको प्रतिस्पर्धामा देख्न पाइनेछ।
शिलापत्र।